जिल्लामा दलितहरूको हक अधिकारलाई स्थापित गर्नका लागि 2059 सालमा दलित उत्थान ग्रामीण समाज भोजपुरको स्थापना भएको हो। यसले अहिले जिल्लाका 9वटै स्थानीय तहमा काम गरिरहेको छ। स्थापना भएको 12 वर्षको अवधिमा लक्षित समुदायका लागि यसले निकै ठूलो योगदान पुर्याएको छ। जिल्लामा दलित समुदायको हक अधिकारका लागि आवाज उठाइरहेको छ भने क्षमता विकासका लागि सिपमूलक तालिमसँगै अन्य चेतनामूलक काम समेत सञ्चालन गरिरहेको छ। बबिन्द्र रसाइलीको अध्यक्षतामा 7 सदस्यीय समिति गठन गरी यसले आफ्नो क्रियाकलाप सञ्चालन गरेको अवस्था छ। समाजले आगामी दिनमा दलित समुदायको हर क्षेत्रको विकासका लागि नारामा उठाइएका सवालहरूको कार्यान्वयन गराउँदै थप क्रियाशील बन्ने जनाएको छ, जसका लागि सबै सरकारवाला पक्षलाई साथ सहयोगको लागि आग्रह गर्दै आएको छ। नेपालको जनगणना 2068 अनुसार कुल देशभरको 65 लाख दलितको जनसंख्या रहेकोमा भोजपुरमा करिब 24,000को हाराहारीमा दलित समुदायको बसोबास छ। धेरै दलित समुदायले आफ्नो परापूर्व कालदेखि गर्दै आएको कामलाई निरन्तरता दिएको पाइन्छ भने कतिपयले सो पेसा व्यवसाय छाडेर अन्य पेसा अंगालेको पनि पाउन सकिन्छ। विगतको तुलनामा धेरै मानिसहरूमा जातीय छुवाछुतको धारणा हट्दै गएको अवस्था छ। तर राज्यले बनाएको कानूनको पुनः कार्यान्वयनमा भने समस्या देखिएको दलित अगुवाहरूको ठम्याइरहेको छ। सामाजिक प्रतिभा र क्षमतालाई प्रस्फुटन गरी सशक्तिकरण र सबैलाई अवसर प्रदान नै लोकतन्त्र हो। विभिन्न जात जाति, धर्म, समुदाय, संस्कृति र सम्प्रदायबाट निर्मित समाजको एकीकृत रूप नै राष्ट्र भएकाले जाति, धर्म, समुदाय तथा सम्प्रदायको विकास गर्नमा राष्ट्रको दायित्व र कर्तव्यमा ठूलो भूमिका रहन्छ। नेपालको संविधान 2072मा कुनै पनि सार्वजनिक वा निजी स्थान र क्षेत्रमा जात जातिकै नाममा विभेद, छुवाछुतको व्यवहार गर्न नपाइने र गरेमा कानूनी कारवाही हुने स्पष्ट व्यवस्था छ। तर सार्वजनिक स्थल, पानी, पँधेरो, स्कुल, मन्दिर, अस्पताल, सार्वजनिक सवारी साधन, मेला, समारोह आदि स्थानमा दलित भएकै कारण अपमानित, अपहेलित हुनुपर्ने विडम्बना अझै पनि केही स्थानमा यथावत छ। देशभर दलितको क्षेत्रमा काम गर्नका लागि धेरै संघ संस्थाहरू स्थापना भएका छन्। नयाँ संविधानले जातीय छुवाछुतलाई सामाजिक अपराध मानेको छ। जातीय विभेद गरेमा 3 महिनादेखि 3 वर्षसम्मको कैद वा 1000 देखि 25,000 सम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। नेपाल जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेको छ। सरकारले 2063 साल ज्येष्ठ 21 गते राष्ट्रलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको हो। सो दिनको स्मरण गर्दै दलित उत्थान ग्रामीण समाज भोजपुरले जिल्लामा वृहत कार्यक्रम समेत सञ्चालन गरियो। सो अवसरमा समाजले 10 बुँदे कार्यपत्र समेत जारी गरेको छ। कार्यपत्रमा भोजपुर जिल्लाका सम्पूर्ण दलित समुदायलाई 2 वर्षभित्रमा शिक्षामा पहुँच गराउने तथा 4 वर्षभित्र राज्यबाट भएको छुवाछुतमुक्त घोषणालाई कार्यान्वयन गराउने, आन्तरिक छुवाछुतको अन्त्य आजकै मितिबाट सुरु गर्ने, पुनः सरसफायुक्त घरधुरी तयार गर्ने, जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 र नेपालको संविधान 2072 को अक्षरांश लागू गराउने कार्यपत्र तयार गरेको छ। त्यस्तै गैर दलित समुदायमा सहिष्णुतायुक्त वातावरण कायम गर्ने, आर्थिक विकासका लागि सिप प्रवर्धन गर्दै व्यावसायिकतातर्फ उन्मुख गर्ने, स्थानीय तहमा निर्माण हुने कानूनको प्रभावकारी सहभागिता र स्थानीय तहहरू एवं सरकारी तथा गैर सरकारी कार्यालयद्वारा समन्वयकारी भूमिका र कार्यक्षेत्र कार्यान्वयन गर्नमा सहकार्ययुक्त वातावरण तयार गर्ने लगायत 10 बुँदे कार्यपत्र तयार गरेको हो। समाजले तयार गरेको कार्यपत्रमा जिल्लाका सरोकारवाला पक्षले हस्ताक्षर समेत गरेका छन्। र्यालीसहित भोजपुरमा समाजले आयोजना गरेको कार्यक्रममा स्थानीयसँगै सरकारवाला पक्षको निकै बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको अवसरमा 0 पोइन्टदेखि 4 भन्ज्याङसम्म र्याली भएको हो। त्यसपछि सामुदायिक भवनमा आएर कार्यक्रम औपचारिक रूपमा सुरु भएको थियो। आफ्नो समाजको सक्रियतामा भएका गतिविधिले समाजमा केही सकारात्मक सुधार आए पनि पर्याप्त मात्रामा ग्रामीण भेगसम्म चेतनाको विस्तार गर्न समस्या रहेको समितिको ठहर छ।
जसका लागि राज्यले प्रभावकारी भूमिका खेल्नुपर्ने उनीहरूको ठम्याइ छ।
अहिले यो मुद्दा भनेको चाहिँ पहिलो कुरो हाम्रो दलित समुदायको मात्रै होइन, यो आम समुदायको मुद्दा हो। अहिले यसलाई चाहिँ तपाईँको यो मुद्दा भनेको पहिलो कुरो राज्यले जिम्मा लिनुपर्छ। हामीले खोजेको भनेको समानता हो। समानताका लागि भनेको चाहिँ तपाईँको आम राज्यले नीति नियममा बनाएर हुन्छ, स्थानीय तह, सङ्घीय विभिन्न किसिमको संरचना छ, त्यो सबै हिसाबले नीति नियम कानुनसँगै जनचेतना यो समुदायको आर्थिक, सामाजिक, शैक्षिक, राजनीतिक क्षेत्र सबैको विकासको लागि चाहिँ यो सरकारले जिम्मा लिनुपर्छ। सँगै यो क्षेत्रमा काम गर्ने सबैको अगुवाईमा, सबैको चाहिँ सहकारीमा यो मुद्दालाई स्थापित गर्नुपर्छ। अघि बढाएर चाहिँ समृद्ध नेपाल, सुखी नेपाली बनाउनलाई यो सबैलाई सँगसँगै लानु जरुरी छ।
जातका नाममा गरिने विभेद, छुवाछुत, गालीगलौज, सामाजिक बहिष्कार अन्त्यको प्रावधान रहे पनि कार्यान्वयनमा समस्या देखिएको छ। सरकारले देशलाई छुवाछुत मुक्त घोषणा गरे पनि गाउँ गाउँमा अझै पनि विभेद रहेकोले स्थानीय तहले त्यसमा भूमिका खेल्नुपर्ने समाजको भनाइ छ। दलितहरूको समस्या समाधानका लागि सबैले आफ्नो समस्याको रूपमा लिएर काम गर्न सके समुन्नत समाज निर्माण हुने समाजले जनाएको छ।
अब हामीले यो राज्यबाट चाहिँ 2068 सालमै चाहिँ जातीय विभेद तथा छुवाछुत अन्त्यको घोषणा भएको छ र यसैको अवसरमा चाहिँ एउटा ऐतिहासिक पर्वको रूपमा चाहिँ यो दिवस हामीले मनाइरहेका छौँ। यो एउटा दलित समुदायको लागि मात्रै नभएर सम्पूर्ण समुदायकै लागि यो ऐतिहासिक एउटा महत्त्वपूर्ण क्षण पनि हो, महत्त्वपूर्ण दिन हो। र मुख्य गरेर यो दिवसलाई मनाइरहँदाखेरि हामीले छुवाछुत मुक्त भयो भनेर राज्यबाट घोषणा भए तापनि गाउँ तहमा चाहिँ अझै कायमै छ र यसका लागि भनेको चाहिँ जति पनि स्थानीय निकायहरू छन् यी निकायहरूबाट चाहिँ यो समस्या दलितहरूको मात्रै समस्या हो भन्ने नभइकन राज्यको समस्या हो र यसलाई चाहिँ व्यवहारिक रूपमा नै अन्त्य गर्नुपर्छ भनेर सबैजना एक भएर चाहिँ अन्त्यतर्फ लाग्नुपर्छ। र यसका निमित्त भनेको चाहिँ संविधान पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनुपर्छ, अक्षर अक्षरांश पालना गर्नुपर्छ भनेदेखि 2068को छुवाछुत तथा कसुर सजाय ऐन जुन छ यसलाई पनि पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनुपर्छ। यसो गरियो भनेदेखि यो छुवाछुत प्रथा कम भएर जान सक्छ भन्ने मलाई लाग्छ।
हाल स्थानीय तह, प्रदेश र संघीय सरकार सञ्चालनमा रहेकोले यसले छुवाछुतको क्षेत्रमा काम गर्नुपर्ने समाजले जनाएको छ। संविधानले सुनिश्चित गरेका कतिपय अधिकारमाथि समेत ऐन कानून निर्माण गरिँदा कटौती गरिएकोले दलित समुदाय थप मार्कामा परेको समाजको भनाइ छ।
भोजपुरको सन्दर्भमा एउटा नेपालको दलित आन्दोलन उकास्ने र परिवर्तनकारी शक्ति पहिला पनि भएको र पछिल्लो समयमा विभिन्न राजनीतिक परिवर्तनमा पनि महान व्यक्तिहरू यो दलित आन्दोलनमा देखिन्छन्। राजनीतिक परिवर्तन उहाँहरूको योगदान छ। केही परिवर्तनले एउटा फड्को त मारेकै हो, तर तत्काल अहिले पनि सङ्घीय संरचनाको यो अवधारणा अन्तर्गत प्राप्त उपलब्धिहरूलाई कार्यान्वयन गर्ने चरणमा समस्या देखिएका छन्। एउटा पाटो सरकारमा रहने स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारका यी तहमा पनि समस्या देखिएका छन्। कार्यक्रम र नीति निर्माण तहमा नीतिगत व्यवस्थामा एउटा समस्या आइरहेको छ, त्यो नीति बन्न सकेका छैनन्, ऐन कानुनको तयार हुन नसकेर पनि हो। र अर्को चाहिँ यो जुन कार्यान्वयन गर्नुपर्ने क्षेत्र ब्युरोक्राटतिर फर्केर हेर्दा यो कानुनी उपचार पाउनुपर्ने क्षेत्रको मान्छेहरूले अलिक त्यतापट्टि नझुकेको देखिन्छ, जसले गर्दाखेरि यो समुदायको तत्कालीन प्राप्त गर्नुपर्ने उपलब्धिमा समस्या देखेको।
जिल्लामा पेसागत रूपमा पनि विभेद रहेकोले त्यसको निराकरण गर्नुपर्ने दलित जनप्रतिनिधिहरूको भनाइ छ। साथै समाजमा अहिले पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विभेद रहेको देखिएको छ। त्यसको निराकरणका लागि पालिकासँगै वडा स्तरमा विभिन्न खाले कार्यक्रम सञ्चालनका लागि पहल भइरहेको छ।
स्थानीय स्तरमा पनि हाम्रो यो दलितलाई अलिकति हेर्ने दृष्टिकोण अझै पनि निर्मूल भइसकेको छैन। यसलाई हामीले चाहिँ अझै पनि हेर्दाखेरि चाहिँ कतिपय पेसागत स्तरमा अलिकति उच्च हुनेलाई चाहिँ अलिकति राम्रै व्यवहार गर्ने र अलिक तल्लो स्तरलाई चाहिँ अलिकति आफ्नो जुन छुवाछुतकै भावनाले हेर्ने किसिमको चाहिँ एकदम वातावरण चाहिँ हाम्रो उसमा देखिरहेको छ। र कतिपय ठाउँहरूमा चाहिँ अदृश्य रूपमा अप्रत्यक्ष रूपमा पनि गरिने गरेको यहाँ महसुस गरेको छु मैले पनि। र त्यसलाई चाहिँ अब हाम्रो समाजमा चाहिँ जुन यस्ता घटनाहरू घटिरहेछन् त्यो चाहिँ खासमा भन्नुपर्दाखेरि चाहिँ अलिकति बुद्धिजीवीहरूले पनि समाजको डरले पनि अझै पनि छुवाछुत गरिरहेको अवस्था यहाँनिर देखिन्छ। वास्तवमा हरेक कुराहरू चलिरहेको अवस्था छ। एउटा पानी नचल्ने भन्ने कुरा आइरहेको छ र पकाएको नखाने भन्ने किसिमको पनि कतिपय उसमा देखिन्छ। र वास्तवमा भन्ने हुँदाखेरि अब हामी एउटै पृथ्वीमा एउटै धरातलमा रहेर एउटै हावाको सास लिएर पनि प्रत्यक्ष बस्दाखेरि त अब सास त एकअर्काको जान्छ दलितको पनि होइन। त्यो भएको कारणले एउटा सास त लिन सकिन्छ, हामी एकअर्कामा सेयर हुन्छ भने एउटा यो पकाएको नखाने र पानी नजाने किसिमको एउटा भेदभाव यो छ यो हाम्रो समाजमा, त्यसलाई चाहिँ हामीले अन्त्य गर्नको निम्ति चाहिँ अब यसरी नै कार्यक्रमहरू आइरहेको छ। र हामीले वडा स्तरबाट पनि कतिसम्म पहल अब गर्न सकिन्छ यस्तै छुवाछुतमुक्त घोषणा गर्नको निम्ति र नगर स्तरमा पनि अब दलितहरूलाई अलिकति आर्थिक अवस्थाबाट पनि उकास्नको निम्ति पनि हामीले अब वडा स्तरमा र नगर स्तरमा चाहिँ कार्यक्रमहरू पनि ल्याउँदै आइएको छ।
छुवाछुतलाई कानूनमा मात्र सीमित गराउँदा केही स्थानमा अझै यस्तो स्थिति यथावत छ। दलितका निम्ति आएको बजेट पहुँचवालाले मिलाएर खाने प्रवृत्तिका कारणले दलितको चेतनामा खास सुधार भएको पाइँदैन। कतिपय दलितहरूले आफूमाथि भएको जातीय विभेदका घटना सम्बन्धित निकायसम्म पुगेर उजुरी गर्न सक्ने अवस्था नरहेको जगजाहेर छ। दिनभरि काम गरेर साँझपख छाक टार्न नपुग्ने अवस्थाका दलितलाई शिक्षित र सक्षम बनी सरकारी सेवाको पहुँचमा पुग्न निकै समस्या छ। समाजका मान्य गण्य व्यक्तिबाटै धेरै विभेद भएको पाइन्छ। सहर बजारमा पनि त्यत्तिकै अनुपातमा जाति पाती रंग भएकै छ। पछिल्लो समयमा आएर समाज शिक्षित र परिवर्तित हुँदै गएको छ, तर मानवको मानसपटलमा कुसंस्कार, कुरीति, अमानवीय र असमाननीय आदि सोचको परिवर्तन हुन सकेको छैन। यसर्थ दलित विरोधी भेदभाव, छुवाछुतको भावना र रूढिवादी सोचको सामाजिक व्यवहारमा परिवर्तन गर्न आवश्यक छ।